पछि पुनः स्वागत छ कार्यक्रम भोइस फर चेन्जमा। आज हामी नेपाली काङ्ग्रेसका युवा नेता त्रैलोक्य प्रताप सेनज्यूसँग कुराकानी गरिरहेका छौँ र नेपाली काङ्ग्रेसको बारेमा, उहाँको अनुभवका बारेमा कुराकानी गरिरहेका छौँ र विविध विषयमा चर्चा गरिरहेका छौँ। हामी कुरा गर्दै थियौँ नेपाली काङ्ग्रेसको अमेरिकामा सङ्गठन निर्माण गर्दाको त्यो सुरुको चरणमा तपाईँले एउटा सूत्रधारको भूमिका खेल्नु भएको थियो, तपाईँले एउटा ठुलो पहल कदमी लिनुभएको थियो, त्यो समय कस्तो थियो, यति बेला कसरी स्मरण गर्नुहुन्छ?
वास्तवमा मलाई एकदम महत्त्वपूर्ण र मलाई यो प्रश्न सोधिदिए हुन्थ्यो भन्ने प्रश्न सोध्नुभयो।
हजुर ए
अमेरिकी भूमिमा मेरो प्रवेश आजभन्दा 7-8 वर्ष अगाडि हो।
हजुर
त्यही कारणले भएको थियो। सङ्गठन गर्ने क्रममै म यहाँ आएको थिएँ।
ए हजुर
श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाज्यूले मलाई चाहिँ विदेश क्षेत्रको सङ्गठनको जिम्मेवारी सुम्पिनुभयो र सबभन्दा पहिला मैले भारतमा 2 वर्ष जति कश्मीर से कन्याकुमारी तक भन्ने एउटा नाराको साथमा त्यहाँ अभियान सुरु गरेँ।
हजुर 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 ए
हुन त त्यहाँको सङ्गठन मैले जन्माएको होइन।
कश्मीरदेखि कन्याकुमारीसम्मका कार्यकर्ताहरूलाई अलिकति व्यवस्थित र सङ्गठित पार्नको लागि।
हजुर, त्यही त्यो नाम दिएर सिङ्गो भारत
हजुर हजुर
त कति सकियो कति सकिएन, तर त्यसरी सुरु गरियो। र त्यहाँ के थियो भनेदेखि त्यो त्यहाँ सङ्गठन मैले जन्माएको होइन, त्यसलाई त श्रद्धेय महामानव विश्वेश्वर प्रसाद कोइरालाले नै 1975मा जन्माएको नेपाली जनसम्पर्क समिति भनेर त्यसलाई खालि अपलिफ्ट गर्ने, अलिक विस्तृत गर्ने, ठुलो बनाउने त्यो अभियानमा म लागेँ।
हजुर हजुर हो हो ए हजुर
त्यसपछि काठमाडौँ फर्केँ। काठमाडौँ फर्केपछि गिरिजाबाबुले भन्नुभयो, होइन तिमीले अब अरू देश पनि हेर, संसारभरि सङ्गठन गर्न जहाँ जहाँ सक्छौ त्यहीँ त्यहीँ गर भनेपछि म पनि उत्साहित थिएँ।
हजुर
त्यसपछि त्यो जिम्मेवारी लिएर विदेश क्षेत्र प्रतिनिधिको हैसियतले म अमेरिकामा पहिलोचोटि आएँ।
हजुर हजुर
आएपछि अब ठुलो देश जति हिम्मतका साथ आइयो, यहाँ आएपछि त अब कुहिरोको काग जस्तो काहीँ कसरी छिर्ने, कसरी सङ्गठन सुरु गर्ने, अब यो गाह्रो काम थियो, अत्यन्त दुरूह काम थियो यो।
हजुर हजुर
अब आफ्नै देशभित्र 4-5 घन्टाको समय फरक भएको देश, 50वटा यति ठुल्ठुला राज्यहरू साना ठुला गरेर अब नेपालीहरू ठाउँ ठाउँमा छरिएर बसेको अवस्था, यसलाई यसभित्र नेपाली काङ्ग्रेसको सङ्गठन खोज्नु पर्थ्यो।
हजुर हजुर हजुर
धेरै गाह्रो कुरो थियो,
काङ्ग्रेस समर्थकहरू कार्यकर्ताहरूलाई खोजेर सङ्गठित गर्ने कुरा निश्चय पनि त्यो जटिल थियो।
खोजेर गर्नु पर्थ्यो, जटिल थियो।
हजुर हजुर
र त्यो जटिलतामा पनि सहजता खोजेर सङ्गठन जन्माएको त्यो आनन्द, त्यो अनौठो अनुभव, त्यो अनुभूतिले मलाई चाहिँ एकदम सन्तुष्टि मिल्छ।
हजुर हजुर
र त्यसलाई धेरै साथीहरू, अब सबैको नाम लिन पर्दा सबै नाम लिन सकिन्न, फेरि छुट्यो भने कसैको लिँदा कसैलाई फेरि नराम्रो पनि लाग्न सक्छ।
हजुर
तर एकजना मान्छे नाम लिनै पर्छ, खगेन्द्र जीसीजी, यहाँको नेपालकै नाम राखेर उहाँको वरिष्ठ अधिवक्ता हुनुहुन्छ
हजुर हो, निश्चय पनि उहाँ पहिलो अधिवक्ता हुनुहुन्छ अमेरिकामा वकालत गर्ने पहिलो नेपाली अधिवक्ता।
हो।
हजुर
अनि उहाँ मेरो आफ्नो साथी पनि भएको हिसाब किताब र नेपाली काङ्ग्रेसका नेताहरू गिरिजाबाबु, शेरबहादुर केसी सबसित उहाँको एक्सेस भएको कारणले उहाँलाई मैले जुन जिम्मेवारी लिएर अमेरिका आएको थिएँ त्यसलाई यहाँ अमेरिकाभित्र सङ्गठनको कोअर्डिनेटर, तयारी समितिको संयोजक भएर तयारी गरिदिन आग्रह गरेँ।
हजुर हजुर मूर्त रूप दिनको लागि। हजुर हजुर
उहाँले स्वीकार गर्नुभयो। त्यसपछि सबै त्यति बेलाका सबै अब सबै ठाउँमा भएका सबैलाई खोज्न अटाउन सकिएन होला, तर जति पहिलो प्रयासमा सकियो सबैलाई समेटेर त्यसलाई चाहिँ लिएर गइयो र कनेक्टिकट राज्यको हार्टफोर्डमा विशाल सम्मेलन गऱ्यौँ, अधिवेशन, र पहिलो नेपाली जनसम्पर्क समितिको आधिकारिक अधिवेशन त्यही हो।
हजुर ए हजुर ए हजुर हजुर
र मेरो आफ्नै हातबाट चाहिँ उद्घाटन भएको त्यो अधिवेशन थियो। त्यो सम्झिँदाखेरि इतिहासको कालखण्डमा यहाँ आएर चाहिँ नेपाली काङ्ग्रेसको पार्टीको लागि, नेपाली जनताको लागि, यहाँ भएका चाहिँ नेपालीहरूको लागि केही गर्ने सुरुवात मैले गर्ने मौका पाएँ भन्ने सम्झँदाखेरि गर्व लाग्छ।
हो, निश्चय हो।
त्यही हो,
तर अहिले आएर हेर्दा नेपाली काङ्ग्रेस अमेरिकामा, खास गरी न्युयोर्कमा पनि विभिन्न टुक्राहरूमा विभाजित भएको देखिन्छ। यो के कारणले होला? यसलाई चाहिँ कसरी एकीकृत गर्न नसकिएको होला?
एकदम ठिक हो, यो सत्य कुरा हो, यसलाई पनि लुकाउने कुरै छैन।
हजुर हजुर,
यो विभाजित मलाई यसमा लामो तर्क वितर्कतिर म जान चाहन्न र भएको कुरो मलाई लागेको भन्दा पनि भएकै कुरा के हो भने मूल धमिलो भएपछि सङ्लो पानी तलतिर खोजेर कहीँ पनि पाइन्न।
तपाईँलाई के लाग्छ? छोटकरीमा बताइदिनुहोस्। हजुर। ए हजुर हजुर।
र नेपाली काङ्ग्रेसको केन्द्रको रिफ्लेक्सन हो यो।
ए
उहाँ ठिक हुँदा बित्तिकै यहाँ तुरुन्त ठिक हुन्छ। यहाँका कार्यकर्ताहरू यति दूर देश सात समुद्र पारी भन्छौँ, यहाँ आएर पनि आफू आफूमा लडिरहनु पर्ने कुनै दरकार छैन, लड्दैनन्।
के हो यो व्यक्तिगत हो कि वैचारिक मतभिन्नता हो, कस्तो हो?
यो व्यक्तिगत टोटल व्यक्तिगत हो।
ए
काङ्ग्रेसभित्र वैचारिक हिसाबमा कुनै मतभिन्नता छैन।
व्यक्तिगत पनि यहाँको होइन, केन्द्रको, नेपालको।
केन्द्रको व्यक्तिगत, केन्द्रबाट यहाँ चाहिँ नि बगेर आएको छ।
हजुर
त्यो उहाँ ठिक हुँदा बित्तिकै यहाँ एक रातमा ठिक हुन्छ।
हजुर।
यहाँ त्यति समझदार साथीहरू हुनुहुन्छ।
तपाईँले लामो समय नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरूसँग काम गर्ने, नजिक रहेर काम गर्ने मौका पनि पाउनुभएको थियो।
हजुर
जस्तो किसुनजी हुनुभयो, गिरिजाबाबु हुनुभयो, उहाँहरूसँग काम गर्दाका केही त्यस्ता क्षणहरू यति बेला कसरी स्मरण गर्न चाहनुहुन्छ?
हजुर। अब यो पनि अत्यन्त मार्मिक प्रश्न हो मेरा लागि।
हजुर
धेरै जीवनको 40 वर्षको लामो राजनीतिक यात्रामा अब धेरै कुराहरू भए, धेरै सम्झिन अब गाह्रो र सम्झेर भन्न पनि अहिले समयले मिलेन, समय पनि छैन।
हो, हामीसँग समयको छैन। हजुर
ज्यादै फेरि धन्यवाद दिन चाहन्छु, ज्यादै मार्मिक प्रश्न सोध्नुभयो।
हजुर
यसै प्रश्नले मलाई चाहिँ नि मेरा दिवंगत दुईटै नेताप्रति याद दिलायो।
हजुर
उहाँहरूको साथमा मैले चाहिँ नि जुन वात्सल्य जीवनदेखि लिएर चाहिँ युवा अवस्था बिताएँ।
हजुर
श्रद्धेय किसुनजीसितको एउटा घटना सुनाउँछु है।
हजुर प्लिज।
किसुनजी सभापति पार्टीको हुनुहुन्थ्यो।
हजुर
अब उहाँको सादगी त सबैलाई थाहा छ, सुराई र छाता लिएर प्रधानमन्त्री भएर निस्किँदा पनि त्यही उहाँको जिन्दगी त्यही थियो।
हो हजुर
त्यति बेला पञ्चायतको कालरात्रि, यो मेरो विचारमा त्यो 36 सालको जनमत सङ्ग्रह, राजा वीरेन्द्रले बहुदल र निर्दल रोज्न घोषणा गरेको जनमत सङ्ग्रह, त्यो पनि हामी विद्यार्थीहरूले ठुलो आन्दोलन गरेर 36 सालको विद्यार्थी आन्दोलनले ल्याएको परिवर्तन थियो।
ए हजुर हजुर
त्यो बाध्य भएर चाहिँ राजाले चाहिँ बहुदल या निर्दल रोज्नलाई जनमत सङ्ग्रहमा जानु परेको थियो।
हजुर हजुर
जित्यो बहुदलले नै, तर धाँधली भएर निर्दललाई जिताएको थियो, त्यो पनि आफ्नो ठाउँमा छ।
हजुर
तर त्यति बेला 4 लाख मतले मात्रै फरकमा चाहिँ बहुदललाई हराइयो।
हजुर
हराइसकेपछि पनि डेमोक्रेसीमा हामीले चाहिँ भाग लिइसकेपछि परिणाम स्वीकार गर्नुपर्छ भनेर बीपी कोइरालाले बोल्ड निर्णय सुनाउनु हो, हामी सबैले मान्यौँ।
हजुर
र त्यसपछि राजाले संविधान, नयाँ संविधान लेख्ने क्रममा संविधान सुधार सुझाव आयोग गठन गरे।
हजुर
त्यसलाई नेपालका सबै नेताहरूले चाहिँ सुझाव दिनुपर्ने भयो।
ए हजुर
हाम्रा सभापति किसुनजी, आदरणीय किसुनजीले पनि उहाँ आफ्नो चाहिँ सुझाव दिनुपर्ने भयो।
हजुर सुझाव पेश गर्नुभयो। हजुर
त्यति बेला कम्प्युटर छैन, टाइप छैन, ल्यापटप यी सबै यो एक्सेस त धेरै पछिको कुरा, केही पनि छैन, सामान्य टाइप प्रिन्टर पनि छैन, पैसा छैन।
हो ए हजुर
काङ्ग्रेस त्यस्तो पार्टी, भान्जाको घरमा एउटा छिडीको कोठामा किसुनजी बस्ने, हामीहरू त्यहाँ उहाँलाई भेट्न जाने, अनि हातैले लेखेर शाही आयोगमा चाहिँ नि आफ्नो सुझाव पठाउनु पर्ने बेलामा देशभरिबाट काठमाडौँमा जम्मा भएका युवादेखि वृद्धसम्म काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घदेखि पार्टीका साथीहरूलाई खोज्दै खोज्दै जाँदाखेरि राम्रो अक्षर कसले लेख्छ त्यसलाई चाहिँ नि लेखाउनु पर्यो भनेर किसुनजीले आफै ड्राफ्ट गरेको एउटा मस्यौदा।
हजुर हजुर ए हजुर हजुर ए ए हजुर
अनि
ए हजुर
म त्यति बेला राम्रो अक्षर लेख्नेमा पर्न गएछु, अनि उहाँले ड्राफ्ट गरेको त्यो मस्यौदालाई मैले मेरो अक्षरमा सारेर अनि त्यसमा आदरणीय सभापति किसुनजीले सही गरेर शाही आयोगमा चाहिँ उहाँको एउटा विचारको रूपमा चाहिँ सुझावको रूपमा पेस गरेको एउटा अत्यन्त मलाई चाहिँ जहिले पनि त्यसले भावविभोर बनाउँछ।
हजुर हजुर त्यो एउटा रोचक र स्मरणीय क्षण भयो। हजुर हजुर
र गिरिजाबाबुको हकमा एमनेस्टी पश्चात गिर्जाबाबु समेतको टोली बनारसबाट नेपाल फर्क्यो।
हजुर हजुर।
तत्कालीन अवस्थामा गिर्जाबाबु महामन्त्री हुनुहुन्थ्यो।
हजुर।
देशभरि घुम्ने उहाँ गर्नुहुन्थ्यो, जतासुकै। किसुनजी बरु काठमाडौँ छोडेर धेरै हिँड्नुहुन्थेन, गिर्जाबाबु देशभरि हिँड्ने। र त्यति बेला 39 सालमा कपिलवस्तु जिल्लामा जितपुर भन्ने ठाउँ छ, त्यहाँ हामीले कार्यक्रम गर्दाखेरि म उद्घोषक थिएँ, नेवी सङ्घको केन्द्रीय प्रशिक्षण थियो त्यो।
हजुर। ए हजुर।
गिर्जाबाबुलाई मार्ने भनेर तत्कालीन अञ्चलाधीश काजीमान कन्दङवा र तत्कालीन मण्डलीका चाहिँ नेता दीपक बोहराको संयुक्त निर्णयपछि उहाँलाई
ए ए ए हत्या गर्ने षड्यन्त्र थियो त्यहाँ।
पुलिस लाठीचार्जबाटै मार्ने षड्यन्त्र भएको रहेछ, निर्णय भएको रहेछ।
ए ए हजुर।
हाम्रो कार्यक्रम सुरु भयो, चारैतिरबाट पुलिसले के अरे सिडिओ आफै छेउमा आएर कागजमा आदेश लेखेको, लाठीचार्जको आदेश लेखेको मलाई सम्झना छ।
हजुर।
त्यसपछि यति विघ्न लाठीचार्ज भयो, यति विघ्न भयो कि चाहिँ त्यहाँ भएका कोही साथीहरू त्यहाँ अड्न सक्ने स्थिति रहेन। महिलाहरूलाई पनि खेदी खेदी खेतमा लखेटी लखेटी पिटियो, युवाहरू सबै।
हजुर।
अब गिर्जाबाबुलाई चाहिँ चारैतिरबाट आक्रमण भयो।
ए
अनि मैले लेदर ज्याकेट लगाएको थिएँ, त्यो चेन खोलेर उहाँलाई मानौ कि कुखुराको पोथीले चाहिँ चल्लालाई छोपे जस्तो गरिकन छोपेर अनि उहाँलाई पर्न जाने लाठीहरू चाहिँ म माथि पर्न गएर यति परे कति परे थाहा छैन, मैले थाहा पाउँदैन थाहा पाउँछु।
चल्लालाई छोपे जस्तो। ए
त्यसपछि बिहोस भएर पल्टेँ।
ए
त्यसपछि उनीहरूले चाहिँ पिट्न छोडेछन्। पछि औषधि गर्न काठमाडौँ बिपीले आफै चाहिँ
गिर्जाबाबुलाई चोटपटक लागेन त्यति बेला।
उहाँलाई एक चोटपटक लाग्न दिइनँ मैले। पछि बुझ्दै मुखबाट रगत आयो। 3 महिना मलाई चाहिँ नि काठमाडौँ ल्याएर उहाँहरूले आफै औषधि गरेर र सबैले त्यति बेला भन्थे कि उहाँलाई मारिन्थ्यो, त्यो बेला मार्नकै लागि आक्रमण थियो।
त्यो एउटा दुःखद र स्मरणीय क्षण थियो। हजुर।
उहाँलाई अब भगवान्ले जोगाए अथवा मैले जोगाएँ भन्न पर्दाखेरि राम्रो नलाग्ला, तर चाहिँ नि मेरो
एउटा स्मरणीय क्षण थियो तपाईँको राजनीतिमा लाग्दाको।
अब आफ्नो नेतालाई
तपाईँ लामो समयसम्म राजनीतिमा लाग्नुभयो नेपाली काङ्ग्रेसको, अहिले पनि तपाईँको परिवार अमेरिकामै छ, तर पनि तपाईँ नेपाल गएर राजनीति गरिरहनु भएको छ, नेपालमा हुनुहुन्छ। यो राजनीतिक मोह हो या भावी प्लानहरू के छ? हामी कार्यक्रमको नितान्त अन्त्यमा आएका छौँ, छोटकरीमा भनिदिनुहोस्।
यो राजनीतिक मोह होइन, नेपालको म जन्मेको मेरो चाहिँ मातृभूमिको माटोको मोह हो, त्यही हो।
ए हजुर।
मेरो परिवारहरू यहाँ छन्, छोराहरू यहाँ पढ्दैछन्, साना छन्, त्यस कारणले चाहिँ म बेला बखत भेट्न आउँछु।
हजुर। हजुर।
लामो समय भनेको 2-3 महिना बसेको होला, नत्र 15 दिन 10 दिनमा पनि फर्किने गर्छु, सालमा 1-2 खेप आउँछु।
हो हो।
तर चाहिँ नि म यहाँ बाँच्नै सक्दिनँ।
किन रोज्नु भएन अमेरिका?
म अमेरिकामा अहिले अमेरिकाकै विश्वको सबभन्दा ठुलो सहर टाइम्स स्क्वायरको न्युयोर्कको सबभन्दा चर्चित ठाउँमा त्यहाँ तपाईँहरूको चाहिँ गरिमामय स्टुडियोमा आएर बोल्दैछु।
हजुर। टाइम्स स्क्वायरमा छौँ हामी। हजुर। हजुर।
मेरा पाइला छन् यहाँ, तर मेरो मन नेपालमै छ।
नेपालमा छ।
म दुईटा भएर बाँच्नै सक्दिनँ। म एउटा मान्छे दुईटा भएर बाँच्न चाहन्न। म एउटै मान्छे एउटै बाँच्नलाई मलाई नेपालै चाहिन्छ। यहाँ भयो भने त म दुईटा मान्छे हुन्छु, एउटा मान्छे दुईटा हुँदाखेरि पीडा अकल्पनीय हुन्छ।
धन्यवाद यहाँलाई कार्यक्रममा आइदिनु भयो, व्यस्तताका बीच पनि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि एकदम धन्यवाद। धन्यवाद मात्रै होइन, तपाईँहरू जस्तो युवाहरूले जुन यसरी मुलुकलाई एउटा चिनाउने, संसारभरि छरिएर बसेका नेपालीहरूलाई एकीकृत गरेर एउटा प्लेटफर्म दिने यति ठुलो अभियान तपाईँहरूले अमेरिका जस्तो ठाउँ, त्यो पनि न्युयोर्क, त्यो पनि टाइम्स स्क्वायर जस्तो ठाउँ, रौँ नाप्ने ठाउँमा यसरी सफल भएर चाहिँ साथीहरूको टिमवर्क गरेर काम गर्नुभएको छ।
हजुर।
तपाईँहरू बधाईका पात्र हुनुहुन्छ। म गर्व छ तपाईँहरूलाई र भविष्यमा यसले फलोस् फुलोस्, सफलता प्राप्त गरोस्। हामीबाट के सहयोग र सद्भाव चाहिन्छ, हामी निरन्तर तयार रहनेछौँ। यति म कमिटमेन्ट गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, आज हामीले कार्यक्रम भोइस फर चेन्जमा नेपाली काङ्ग्रेसका युवा नेता त्रैलोक्य प्रताप सेनज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ विगत 40 वर्षदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा हुनुहुन्छ र अहिले पनि उहाँको परिवार अमेरिकामा रहँदा रहँदै पनि उहाँ नेपालमा रहेर नेपाली काङ्ग्रेसको राजनीतिमा हुनुहुन्छ र आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रम भोइस फर चेन्जको निर्धारित समय पुरा भएको छ। अर्को अङ्कमा नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि म किशोर पन्थीलाई पनि बिदा दिनुहोस्।
नमस्ते।